ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएका हुन्छन् र त्यसैले राशिफल केवल अनुमान मात्र नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछन्। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरुको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2021 साल चैत 27 गते बुधबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार 2025 अप्रिल 9 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलाथ्व, सिद्धार्थ नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्लपक्ष द्वादशी तिथि राति 12:18 बजेसम्म, त्यसपछि त्रयोदशी लाग्नेछ। नक्षत्र मघा बिहान 11:52 बजेसम्म, त्यसपछि पूर्वफाल्गुनी। यो गण्ड रहेको छ बेलुकी 8:05 बजेसम्म, त्यसपछि वृद्धि। करण बव बिहान 11:53 सम्म, त्यसपछि भनेको बालव लाग्नेछ 1:27 बजेसम्म, त्यसपछि कौलव रहनेछ। चन्द्रमा सिंह राशिमा रहेका छन् भने आनन्दादि योग आज चर रहेको छ। सूर्योदय बिहान 5:48 हुनेछ भने सूर्यास्त साँझ 6:25 हुनेछ। दिनमान 12 घण्टा 37 मिनटको रहनेछ। अब सुरु गरौँ तपाईहरुकै आर्थिक गतिविधि समेटिएको यो मिठो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशिको लागि आजको दिन रियल इस्टेट र वित्तीय क्षेत्रमा लगानी गर्न उपयुक्त समय रहेको छ। बैंकिङ र फाइनेन्स क्षेत्रमा पनि राम्रो अवसर रहेको छ। यद्यपि सेयर बजारमा लगानी गर्दा सतर्कता अपनाउनुपर्छ। विशेष गरेर ऊर्जा र IT क्षेत्रका सेयरहरूमा रुचि बढ्न सक्छ, तर मेटलका सेयरहरूमा पनि केही अवसरहरू देखा पर्नेछन्। नयाँ सम्झौतामा नजानुहोस्, सोच विचार गरेर निर्णय गर्नुहोस्। पुराना काममा समस्याहरू आउन सक्छन्, सहकर्मीहरूको सहयोग लिनुपर्ने हुन्छ। महादेवको पूजा गर्दा मानसिक शान्ति र सफलता प्राप्त हुनेछ। तपाईको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। वृष राशि। आजको दिन व्यावसायिक सम्बन्धलाई बलियो बनाउनको लागि उत्तम समय रहेको छ। तपाईले आफ्नो काममा सार्वजनिक क्षेत्रमा राम्रो फल पाइरहनु हुनेछ। सेयर बजारमा लगानी गर्दा भने थोरै सावधानी अपनाउनु पर्ने देखिन्छ। इलेक्ट्रोनिक्स र सार्वजनिक यातायातका क्षेत्रमा भने सेयर बजारहरू राम्रो देखिन्छन्। आज तपाईलाई छाती या नाक सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानको लागि ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने उत्तर रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 1 रहेको छ। मिथुन राशि। आजको दिन आर्थिक कार्यमा फाइदा मिल्नेछ। विशेष गरी रियल इस्टेट र व्यापारिक क्षेत्रमा लगानी गर्नु उपयुक्त समय हुनेछ। सानातिना स्टोरहरूमा लगानी गर्दा पनि तपाईलाई फाइदा हुने नै देखिन्छ। विशेष गरी आधुनिक चिजहरूको सेयर तपाईको लागि फाइदाजनक देखिन्छ। आज तपाईले नयाँ सम्झौताहरू पाउनुहुनेछ। नयाँ सम्झौतामा हस्ताक्षर पनि हुनेछ। साथै तपाईलाई आँखा या दाँतको समस्या हुन सक्छ। समाधानको लागि सूर्य भगवानको स्मरण गर्दै ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ अङ्क 5 हो भने अशुभ अङ्क 7 रहेको छ। कर्कट राशि। कर्कट राशिलाई आजको दिन बैंक, वित्तीय संस्था या सरकारी कामकाजमा फाइदा हुने देखिन्छ। आत्मविश्वासलाई बलियो बनाउनुहोस् र नयाँ सम्झौताहरूमा हस्ताक्षर गर्नुहोस्। सेयर बजारमा लगानी गर्दा स्वास्थ्य र बिमाका क्षेत्रहरूमा राम्रो सम्भावना देखिन्छन्। आज तपाईलाई थकान या टाउको सम्बन्धी समस्याहरू हुन सक्छ। समाधानको लागि ओम गम गणपते नमः मन्त्र जप गर्नुहोस्, शुभ हुनेछ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। सिंह राशि। सिंह राशिको लागि आज निर्माण, ठेक्का पट्टा या सरकारी कामहरूमा नै तपाईलाई राम्रो अवसरहरू पाउन सक्ने देखिन्छ। मौका अवसरले कुनै सरकारी निकायको उच्च पदस्थमा पुग्ने चान्स पनि रहेको छ।
आज सेयर बजारमा तपाईले ब्याङ्क, वित्तीय र बिमा क्षेत्रका सेयरहरूमा लगानी गर्नुहोस्, त्यसले फाइदा दिनेछ। तपाईलाई आज दाँतको अथवा घाँटीको समस्याहरू आउन सक्ने देखिन्छ। समाधानको लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा तपाईको लागि पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 7 रहेको छ। कन्या राशि, आजको दिन पारिवारिक र व्यक्तिगत सम्बन्धहरूमा समर्पण र ध्यान दिनुहोस्, यसले तपाईको जीवनमा सन्तुलित बनाउँछ। सेयर बजारमा ब्याङ्किङ र रियल इस्टेट क्षेत्रका सेयरहरूमा लाभ हुने देखिन्छ। नयाँ सम्झौतामा स्थिर आउन सक्छ र कार्यालयमा केही गडबडीहरू पनि आउने सङ्केत देखिन्छ। समाधानको लागि शिव भगवानको पूजा गरी ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। तपाईलाई शुभ दिशा पश्चिम छ भने अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। तुला राशि, आजको दिन नयाँ विचार र योजनामा ध्यान दिनुहोस्, यसले तपाईको भविष्यलाई उज्जवल बनाउँछ। सेयर बजारमा प्रविधि र स्वास्थ्य क्षेत्रमा लाभ हुने देखिन्छ। आज कार्यालयको माहौल चुनौतीपूर्ण हुने देखिन्छ। सहकर्मीहरूको साथ र सहयोग तपाईले माग्नुपर्ने हुन सक्छ। आज तपाईले देवी लक्ष्मीको पूजा गरी ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छ, अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 9 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। वृश्चिक राशि, आजको दिन व्यक्तिगत र सामाजिक कार्यमा सफलता मिल्नेछ। विशेष गरी शिक्षा र योजनामा राम्रो परिणाम देखिनेछ। सेयर बजारमा विकास र बैंकिङ क्षेत्रमा ध्यान दिनुहोस्, यहाँ तपाईले लाभ उठाउन सक्नुहुनेछ। नयाँ सम्झौतामा ध्यान दिएर निर्णय गर्नुहोस्। कार्यालयमा आज तपाईको मान सम्मान बढ्नेछ। आज तपाईलाई खुट्टाको र नसा सम्बन्धीको समस्याहरू देखिन सक्छ। समाधानको लागि ओम नमः शिवाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छैन, अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। धनु राशि, आजको दिन नयाँ कार्य र व्यापारमा अवसर देखिन्छ। तपाईलाई आफ्नो काममा सामाजिक समर्थन प्राप्त हुनेछ। राजनीति क्षेत्रमा सफलता पाउनुहुनेछ। सेयर बजारमा शिक्षा र स्वास्थ्य क्षेत्रका सेयर फाइदाजनक हुने देखिन्छन्। नयाँ सम्झौताहरू सोच विचार मात्रै गरेर गर्नुहोस्, अन्यथा कानुनी लफडा पर्नुहुनेछ। तपाईलाई आज मानसिक थकान साथै ढाड दुख्ने समस्याहरू आउन सक्छ। समाधानको लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। मकर राशि, मकर राशिको लागि आजको दिन कार्यालयका काम र नयाँ अवसरहरूमा सफलता मिल्नेछ। सेयर बजारमा बिमा, वित्तीय क्षेत्र र साना स्टोरहरूको लगानी राम्रो हुने देखिन्छ। ठुला उद्योगहरूमा लगानी नगर्नुहोस्, जसले तपाईलाई मानसिक तथा आर्थिक सङ्कट ल्याउन सक्छ। आज तपाईलाई कानको समस्या या कलेजो सम्बन्धी समस्या आउन सक्छ। समाधानको लागि ओम हम हनुमते नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा दक्षिण रहेको छैन, अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ अङ्क 5 रहेको छैन, अशुभ अङ्क 2 रहेको छ। कुम्भ राशिको लागि आज सामाजिक प्रतिष्ठा, मान सम्मानहरू बढ्ने योग छ। आर्थिक क्षेत्र सफल रहनेछ। विशेष गरी नयाँ प्रविधि, कलेज, स्कुलहरूको लगानीले तपाईलाई फाइदा दिनेछ। सेयर बजारमा पनि तपाईको राम्रो अवसर देखिन्छ। सम्झौतामा आफूलाई शान्त राखेर निर्णय गर्नुहोस्, सम्झौता तपाईको पक्षमा हुनेछ। कार्यालयको माहौल तपाईले खोजेको जस्तै हुनेछ। आज तपाईको सन्तानहरूलाई भने केही समस्याहरू आउन सक्छ। समाधानको लागि ओम गम गणपते नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छैन, अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने रातो रहेको छ। मीन राशि, आजको दिन व्यक्तिगत जीवन र सामाजिक जीवनमा सन्तुलन राख्न महत्त्वपूर्ण हुनेछ। सेयर बजारमा स्वास्थ्य र शिक्षाका सेयरहरू राम्रो फाइदामा जानेछन्। नयाँ सम्झौतामा विचार पुर्याएर अघि बढ्नुहोस्। कार्यालयको माहौल चुनौतीपूर्ण र थोरै तनावपूर्ण हुन सक्छ। सहकर्मीहरूको मतभेदले तपाईको समस्याहरू बल्झिन सक्छ। कसैले झुटो आरोप या झुटा मुद्दाहरू लगाउन सक्ने चान्स पनि रहेको छ। विशेष गरी सरस्वतीको पूजा उपासना गरी ओम एम सरस्वती नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क 5 रहेको छ। जीवन सुख, शान्ति र समृद्धिहरू बढिरहोस्। मन शान्त रहोस्। तपाईका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोस्। clickpandu.com हेर्दै गर्नुहोस्। लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। तपाईहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।